नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। अमेरिका अहिले निकै चिन्तित बनेको छ। यसको कारण चाहिँ उसको एक यस्तो बम हो जुन अहिलेसम्म पड्किएको वा निष्क्रिय भएको छैन। यस्तोमा यो बम कुनै पनि गलत हात वा शत्रुको हात त लाग्ने होइन भन्ने चिन्ता अमेरिकालाई परेको हो। किनभने लेबनानको हिजबुल्ला भएको क्षेत्रमा इजरायलले स्ट्राइक गर्ने क्रममा एक अमेरिकी GBU-39B small diameter bomb SDB विस्फोट भएन र रिपोर्टका अनुसार यो जस्ताको त्यस्तै अर्थात् काम गर्ने अवस्थामा नै देखिएको छ। यही कुराले अमेरिकाको डर बढेको हो, किनभने यदि यो बम हिजबुल्ला हुँदै इरानको हात लाग्यो भने त उसले त्यसको रिभर्स इन्जिनियरिङ मार्फत कपी बनाउने सम्भावना छ। यो बम दुश्मनको हात लाग्नु अमेरिकाका लागि टाउको दुखाइ भन्दा पनि बढीको पेन हो, किनभने इरानले यति हाइटेक अमेरिकी टेक्नोलोजीलाई बुझ्न सक्दैन भनेर सोच्नु गलत हुनेछ। जुनमा प्रकाशित एउटा रिपोर्टले भनेको छ कि जब इजरायलले इरानमा हर्मिस र FPV ड्रोनले हमला गरेको थियो, त्यसमा कैयौं ड्रोन नष्ट भएका थिएनन् र इरानले तिनीहरूलाई उठायो र रिभर्स इन्जिनियरिङ गरेर त्यस्तै ड्रोन बनायो अनि कैयौं मामिलाहरूमा इजरायलको भन्दा पनि राम्रो बनायो। इरानले पहिला पनि अमेरिकी RQ-170 stealth drone copy गरेर आफ्नो स्टेल्थ ड्रोन लाइन बनाइसकेको छ। यस्तोमा यदि GBU-39B bomb इरानसम्म पुग्यो भने त उसले त्यसको ब्लुप्रिन्ट हेरेर त्यस्तै प्रकारको स्मार्ट लामो दूरी भएको र GPS guided म्युनिसन तयार गर्न सक्छ। मिडिया रिपोर्ट्सका अनुसार अमेरिकाले लेबनान सरकारसँग तत्काल सम्पर्क गरेर उक्त विस्फोट नभएको बम फिर्ता माग गरेको छ। वासिङटनलाई यो म्युनिसन इरानसम्म पुग्ने मात्रै डर होइन, बरु इरान, चीन वा रुस मध्ये कसैले पनि यसलाई रिभर्स इन्जिनियरिङ गरेर कपी गर्न सक्ने चिन्ता पनि उसलाई छ। लेबनानको रिपोर्टमा भनिएको छ कि GBU-39B इजरायलको त्यो स्ट्राइकको हिस्सा थियो जसमा हिजबुल्लाको गढ हरात र्याकलाई निशाना बनाइएको थियो, जसमा एउटा बम विस्फोट भएन र यसको पुरै system, guidance unit, GPS module, electronics जस्ताको त्यस्तै रह्यो। यो बम सानो छ तर प्रविधि निकै नै उन्नत छ। यसमा यस्तो गाइडेन्स सिस्टम छ जुन मौसम वा धुवाँबाट प्रभावित हुँदैन र 40 नटिकल माइल परसम्मको लक्ष्यलाई पनि निकै सटिकतापूर्वक हिट गर्न सक्छ। यो टेक्नोलोजी अमेरिकाले कुनै पनि हालतमा इरान वा उसका सहयोगीहरूको हातमा पुगोस् भन्ने चाहँदैन। अमेरिकालाई चिन्ता छ कि यदि यो बम इरानले भेट्यो भने त यसलाई खोलेर उसले हर पार्टको इन्जिनियरिङ बुझ्न सक्छ अनि आफ्नो मिसाइल वा ड्रोन क्षमतालाई कैयौँ गुणा बढाउन पनि सक्छ। र इरानको यो क्षमता कुनै अनुमान होइन, बरु कैयौँ पटक साबित भइसकेको तथ्य हो। लेबनानको सरकारले पनि बम आफूसँगै रहेको छ वा छैन वा उसले अमेरिकाको रिक्वेस्टलाई कसरी ह्यान्डल गर्छ भन्नेमा अहिलेसम्म पनि केही खुलाएको छैन। यता इजरायली गुप्तचर एजेन्सी मोसादले अर्को आश्चर्यजनक काम गरेको खुलेको छ। फाइटर जेटको चोरीदेखि लिएर परमाणु हतियार दस्तावेज फुत्काउनेसम्म मोसादका माहिर एजेन्ट्सले विगतमा कैयौं डरलाग्दा मिसन सफलतापूर्वक पूरा गरिसकेको छ। मोसादले शत्रुलाई भूमिगत अवस्थाबाट पनि निकालेको छ। होटल होस् वा सुरुङ, त्यहाँबाट गएर हत्या गरेका थुप्रै घटनाहरू छन्। त्यही गुप्तचर एजेन्सीले अहिले एक खुङखार नेताको दिमाग पनि ह्याक गरेको खुलेको छ। त्यसपछि उनले आफ्नै मानिसहरूलाई एक एक गरेर मार्न सुरु गरेका थिए। कैयौं मिडिया रिपोर्ट्समा ती नेतामाथि 1000 मानिसहरूको मास मर्डर गरेको आरोप पनि लागेको छ। यो सिरियल कारबाहीका बारेमा जानकारी बाहिर आएको त छ, तर कति मानिस मारिएका थिए भन्ने चाहिँ यकिन तथ्याङ्क छैन। ती नेता अरू कोही नभएर इरानका supreme leader Ayatollah Ali Khamenei रहेको मिडिया रिपोर्टहरूमा उल्लेख छ। मोसादले बङ्करमा लुकेका हिजबुल्ला चिफ हसन नसरल्लाको हत्या गरेको थियो। उनीमाथि इजरायलले भारी स्ट्राइक गरेको थियो। त्यसपछि इजरायलको च्यानल 12ले उनको मृत्यु निसासिएर भएको दावी गरेको थियो, तर उनलाई बङ्करमा एयर स्ट्राइक गरेर विषालु ग्यास हालेर मारिएको थियो। पछि त्यहाँ जाँच गर्दा नसरल्लाको शरीर विक्षिप्त अवस्थामा भेटिएको थियो। उनको पहिचान औंलाबाट गरिएको थियो। यो भयावह घटनाले खामेनीलाई त्रसित बनाएको दावी गरिएको छ। उनले आफ्नै मानिसहरूमाथि शङ्का गरे। इरानले पछि जाँच गर्दा थाहा भयो कि हिजबुल्लामा कैयौं मोसाद एजेन्ट्स लुकेर अपरेट गरिरहेका थिए र इजरायललाई गोप्य जानकारी दिइरहेका थिए। रोइटर्सलाई इरानी अधिकारीले एक गोप्य जानकारी दिँदै भने कि इरानमा रेभोल्युसनरी गार्डदेखि लिएर वरिष्ठ सुरक्षा अधिकारीसम्मको अनुसन्धान गरिएको थियो। त्यसपछि कैयौं पक्राउ परे अनि सुरु भयो मृत्युको खेल। केही पक्राउ परेका अधिकारीहरू भने भाग्न सफल भए, तर बाँकीलाई भने फाँसी दिएको थियो। जुन 2025मा कैयौं मानिसहरूलाई फाँसी दिएको खबर बाहिर आएको थियो। त्यति मात्रै होइन, खामेनीलाई केही मानिसहरूको सम्बन्ध इजरायलसँग रहेको पनि आशंका थियो र यसैको चक्करमा 700 भन्दा बढी मानिसहरू पक्राउ परेका थिए।
जसमध्ये कैयौंलाई मृत्युदण्ड दिइएको थियो। बीबीसीको रिपोर्टका अनुसार भने सो बेला कमसेकम 9 जनालाई फाँसी दिएको थियो। यसबारे आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।